नमस्कार साथीहरू, यो भिडियो तपाईहरूका लागि विशेष गरी बनाइएको छ। विशेष गरी ती साथीहरूको लागि जो जीवनमा कठिनाईहरू भोगिरहेका छन्, जो आफ्नो पढाइ वा जीवनमा असफलताको डरले घेरिएका छन्। आज हामी कुरा गर्नेछौँ सरस्वती पूजाको बारेमा। यो के हो, यसको इतिहास के छ, किन यसले हाम्रो जीवनमा ठूलो भूमिका खेल्छ र कसरी यसले तपाईलाई नयाँ आशा र ऊर्जा दिन सक्छ। यो भिडियोको अन्त्यसम्म हेर्नुहोला, किनभने यसले तपाईको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। सरस्वती पूजा भन्नाले के हो? सरस्वती पूजा भनेको विद्या, बुद्धि र कलाको देवी सरस्वतीको पूजा हो। यो पूजा विशेष गरी वसन्त पञ्चमीको दिन मनाइन्छ, जुन हाम्रो पञ्चाङ्ग अनुसार माघ महिनामा पर्छ। यो दिनलाई ज्ञानको दिन पनि भनिन्छ। यस दिन विद्यार्थी, शिक्षक, कलाकार र सबैले आफ्नो ज्ञान, कला र बुद्धिको विकासका लागि देवी सरस्वतीको आशीर्वाद माग्छन्। सरस्वती पूजाको इतिहास धेरै पुरानो छ। हाम्रो पुराणहरू अनुसार देवी सरस्वतीलाई ब्रह्माजीको शक्ति मानिन्छ। उनले संसारलाई ज्ञान, सङ्गीत र कलाको वरदान दिइन्। यो पूजा हाम्रो संस्कृतिमा किन महत्त्वपूर्ण छ भने यसले हामीलाई आफ्नो मन र बुद्धिलाई शुद्ध गर्न र जीवनमा सही दिशा पाउन मद्दत गर्छ। सरस्वती पूजाको महत्त्व के छ? यो पूजा केवल धार्मिक कर्म मात्र होइन, यो हाम्रो जीवनमा आशा र ऊर्जा ल्याउने एक माध्यम हो। विद्यार्थीहरूले यस दिन आफ्ना किताबहरू र लेखन सामग्रीहरू देवीको चरणमा राख्छन् र आशा गर्छन् कि उनले उनीहरूलाई ज्ञान र सफलता प्रदान गर्नेछन्। यो पूजा हामीलाई आत्मविश्वास दिन्छ र असफलताको डरलाई हटाउन मद्दत गर्छ। तपाईलाई म एउटा कथा सुनाउँछु। एकजना केटी थिइन्, उनको नाम सुसान थियो। उनी धेरै मेहनती थिइन्, तर परीक्षामा धेरै पटक असफल भइन्। एक दिन उनले सरस्वती पूजा गर्ने निर्णय गरिन्। उनले देवीलाई मनले प्रार्थना गरिन् र आफ्नो पढाइमा ध्यान दिन थालिन्। के भयो भने उनले न केवल परीक्षा उत्तीर्ण गरिन्, तर उनी आफ्नो कलेजको टपर पनि बनिन्। यो कथा हामीलाई के सिकाउँछ भने मेहनत र आस्था राख्यो भने कुनै कुरा पनि असफल छैन। अब तपाईलाई म सरस्वती पूजा गर्ने एउटा विशेष विधि छ, त्यो विधिको बारेमा बताउन गइरहेको छु। हाम्रो शास्त्र, धर्मशास्त्र अनुसार सरस्वती पूजा गर्नुभन्दा पहिले प्रातकाल उठेर शुद्ध नुहाउनुहोस्। पूजाको थालमा फुल, अक्षता, फल, मिठाई र पुस्तकहरू राख्नुहोस्। देवी सरस्वतीको मूर्ति वा चित्र स्थापना गर्नुहोस्। धूप, दीप र फल र फुलले पूजा गर्नुहोस्। सरस्वती वन्दना गर्नुहोस्। सरस्वती वन्दनामा या कुन्देन्दु तुषारधार धवला, या शुभ्रवस्त्रावृता, या वर्णी वरदण्डमण्डितकरा, या श्वेत पद्मासना। यसलाई 5 पटक, 11 पटक, 21 पटक, 108 पटक, तपाई जति पटक उच्चारण गर्न सक्नुहुन्छ त्यति पटक उच्चारण गर्नुहोस्। अन्तमा आफ्नो पुस्तकहरू र सामग्रीहरूलाई आशीर्वाद दिनुहोस्। तपाईहरूमा जो असफलताको डरले घेरिएका छन् या जीवनमा कठिनाईहरू भोगिरहेका छन्, यो सन्देश तपाईहरूको लागि। हार नमान्नुहोस्, आफ्नो मेहनतमा विश्वास गर्नुहोस्। देवी सरस्वतीले तपाईलाई मार्गदर्शन गर्नेछिन्। याद राख्नुहोस्, जीवनमा हरेक अँध्यारोपछि उज्यालो हुन्छ। तपाईले आज जति पनि कठिनाईहरू भोगिरहनु भएको छ, यो समय पनि बित्नेछ। बस आस्था र मेहनत सँगै अगाडि बढ्नुहोस्। साथीहरू, सरस्वती पूजा केवल एउटा पूजा होइन, यो हाम्रो जीवनमा आशा, विश्वास र ऊर्जा ल्याउने एक साधन हो। यो भिडियोले तपाईलाई प्रेरित गरेको छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको सफलताको लागि हाम्रो सम्पूर्ण टिमको एक मुष्टमा शुभकामना छ। धन्यवाद।